हाम्रा राष्ट्रका खेलकुदको नारा के छ भने खेल राष्ट्रका निम्ति, खेल स्वास्थ्यका निम्ति भन्ने गरेको छ। निश्चय पनि यो खेल स्वास्थ्यको निम्ति र राष्ट्रको निम्ति खेले नै हुन्छ। आज हामीले यो चौरिदेउराली गाउँपालिकामा रास्ट्रपति रनिङ सिल्डको खेल सम्पन्न भइ नै सकेको छ। यो खेलमा जे जति उपलब्धि भएको छ, जुन विद्यालयहरूले जो विजय हासिल गर्नुभएको छ, मेरो जानकारीमा रहेको अनुसारले यो खेलमा 14वटा विद्यालयहरू सहभागी भएको रहेछ र सबै विद्यालयहरूमा जुन खेलको आयोजना अथवा सबै विद्यालयबाट खेलाडीहरू उपलब्ध गरिदिनु भएको छ, त्यसमा सबै विद्यालयहरूलाई सर्वप्रथम बधाई भन्न चाहन्छु र बधाई दिन चाहन्छु। साथसाथै खेलमा सहभागी हुनुभएका भाइबहिनीहरू र खेलाडीहरूलाई आज विजयको शिखरमा पुर्याउनु भएको छ। अघि नै गाउँपालिका अध्यक्षले भन्नुभएको छ, चौरिदेउरालीमा दुईटा खेल सम्पन्न भइ नै सकेको छ। दुईटा खेलमा अनुशासित पूर्वक खेल्नु भएको छ, मर्यादित पूर्वक खेल्नु भएको छ र शिष्टपूर्वक खेल्नु भएको छ। र खेलमा खेलेका खेलाडी साथीहरू हार्न सक्छ, मैदानमा उत्रिसकेपछि हार र जित हुन्छ र हार एउटा विजयको एउटा विजयमा पुर्याउन सक्ने आड हारमा हुन्छ र विजयमा पुर्याउने साथीहरूले सदैव आफ्नो स्ट्यान्ड कायम गरिराख्नुपर्ने हुन्छ। र त्यसैले यो तपाईँ हामी सबै सहभागी भएर आज रास्ट्रपति रनिङ सिल्डको अन्तिम समापन अवसरमा आइपुगिराखेका छौँ र यसमा खेलाडी साथीहरूलाई बधाई भन्न चाहन्छु। र आगामी दिनमा खेल राष्ट्रको निम्ति, खेल स्वास्थ्यको निम्ति हो भने हामीले मर्यादित र शिष्टपूर्वक ढङ्गले यो खेललाई आयोजना गर्दै जाउँ। र आज हामी खेलमा हामीले हिजो गाउँपालिका नगरपालिकाहरू बनाउँदै जाने क्रममा भनेका थियौँ, एउटा गाउँपालिकामा एउटा खेल मैदान, एउटा गाउँपालिकामा स्वास्थ्यका हस्पिटल, एउटा गाउँपालिकामा क्याम्पसको स्थापना, एउटा गाउँपालिकामा बाटो पिच हुने, यो सबै आकांक्षीहरू हामी पुरा गर्दैछौँ। र हामीले खेल भनेका सबै हरेक तहका खेलहरू खेल्नुपर्ने हुन्छ। खेल्दा हामी उत्साह र उमङ्ग भरेको हुन्छ। यसमा हाम्रो तर्फबाट के सहयोग हुन सक्छ, हामी भरपुर सहयोग गर्न सक्छौँ। किनकि यो आज राज्यले आयोजना गरेको रास्ट्रपति रनिङ सिल्ड भनेको राष्ट्रपति युवाहरूमा जागृत होस्, राष्ट्रपति हाम्रा बुद्धिमानहरूको बीचमा जागृत होस्, राष्ट्रपति जो राष्ट्रपतिको नामबाट भनेको छ र यो राष्ट्रपति हाम्रो खेलमा जागृत होस्, खेलमा सहभागी होस्। र त्यसपछि अध्यक्ष कप भनेको छ, अध्यक्ष जनतामा भिजोस्, कार्यकर्तामा भिजोस् र त्यसपछि खेलाडीहरूमा भिजोस् र त्यसपछि विद्यार्थीहरूमा त्यो ढङ्गले सहभागी हौ भनेर यो आयोजनाहरू गरेको छ। त्यसैले आज यो मुलुकले, राष्ट्रले एउटा चाहिँ खेलाडी र यस्तो खेलाडी निर्माण गर्न चाहिराखेको छ र त्यो खेल खेलाडीहरू निर्माण गर्न सकियोस्। र आज चौरिदेउरालीमा आज जागृति माविले विजय प्राप्त गर्नुभएको छ। त्यसै गरेर अर्को चाहिँ गाउँपालिकामा अरू चाहिँ समूहले विजय गरेको हुन्छ। हाम्रो 13वटा गाउँपालिकामा 13वटा समूहहरू विजय भएको छ। त्यसलाई एकरूपता बनाउनका लागि हामीले कुनै न कुनै हिसाबले यसलाई एकरूपता बनाउनेछ र मुलुक चिनाउने, ठाउँ चिनाउने।
यो खेलको माध्यमबाट हुन सक्छ। अघि नै अध्यक्षज्यूले भन्नुभएको छ कि आज चौरी देउरालीले जितेको छ, भोलि तेमालले जित्ला, पर्सि पाँचखालले जित्ला र यसरी एवं रूपमा 13वटा गाउँ तहकाहरूमा यस्ता खेलाडीहरू प्रवर्धन र एउटा विकास गर्नुपर्ने आवश्यकता छ। र त्यसैले हामीले यो आज चौरी देउरालीबाट यो सन्देश प्रवाह गर्न सकियोस् र यसलाई हामीले भरपूर रूपमा के सहयोग गरेर हुन्छ, यसलाई प्रवर्धन र यसको विकास र समृद्धि गर्नका लागि के हुन सक्छ र यो हामी गर्न सक्छौँ र हामी सल्लाह गर्छौँ। गाउँ सरकार, गाउँपालिकाको सरकारसँग हामी संसदहरू हाम्रो ठाउँबाट के बनाउन सक्छौँ, खेल मैदान बनाउन सक्छ र बाटो बनाउन सक्छ र एउटा स्टोरियम र जो खेलका चाहिँ ऊ भवन बनाउन सक्छ र यो सबै निर्माण गर्न सक्छ। त्यसमा हामी हाम्रो कार्यकालमा कुनै न कुनै हिसाबले खेलको विकास गर्नेछ। यही प्रतिबद्धता जनाउँदै यहाँ विकास भएका र तपाईँ निर्वाचित भएका अथवा विजयी भएका साथीहरूलाई बधाई भन्छु र आगामी दिनमा पनि तपाईँहरूको खेल हेर्न र तपाईँहरूसँगै रम्न अति इच्छुक हामी भइराखेका छौँ र हामी त्यही हिसाबले सल्लाह गरेर नै यो उद्घाटनको दिन रत्नजी आउनुभयो र समापनको दिन म आएँ र हामीले सल्लाह गरेका छौँ कुनै न कुनै हिसाबले तपाईँहरूको अपेक्षा र तपाईँहरूको आकाङ्क्षालाई पुरा गर्ने जो प्रतिबद्धता तपाईँहरूको बिचमा जनाउँछु। त्यसैले हामी आज खेलको माध्यमबाट, हामी विकासको माध्यमबाट, हामी हरेक चेतनाको माध्यमबाट समृद्धि हुनुपर्नेछ र त्यसैले समृद्धि नेपाल, सुखी नेपाली कसरी हुन सक्छ, हामी सन्तुष्टि भइसकेपछि सुखी हुन सक्छ। यदि यो सन्तुष्टिको बाटोमा हामी अग्रसर र सङ्घर्षरत छ भने हामी सबै एकसाथ अगाडि बढौँ र एकसाथ अगाडि बढिसकेपछि मात्रै हाम्रो गन्तव्य पुरा हुन सक्छ भन्ने मैले बुझेको छु। त्यसैले तपाईँहरूको यो खेल अन्तिम समापनको अवसरमा आइपुगेको छ र यो अन्तिम अवस्थामा आइपुगेको अवस्थामा गाउँपालिकाका सम्पूर्ण परिवार र गाउँपालिकाका पदाधिकारी साथीहरू अनि प्रत्येक विद्यालयका सबै विद्यालय टिमका सरहरू, मिसहरू र खेलाडी साथीहरू र अनुशासित पूर्वक यहाँ प्रशासनको तर्फबाट भूमिका निर्वाह गर्नुभएका, प्रशासनमा खटिनुभएका जो पुलिस जवान साथीहरू, अधिकृत साथीहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै यो विजयको अन्तिम विजयमा लाग्नुभएका सम्पूर्ण विजय साथीहरूलाई बधाई भन्न चाहन्छु र यति भन्दै मेरो भनाइ यति अन्त गर्छु। हस्त, धन्यवाद।